यता पछाडि क्या लाइनै। ल है, हामी अब जान लागेको, तल गएर लाफिङ खाने हो।
ल हे भगवान, लाइले के गर्ने? उफ, हिल लगाएर आउनु भएको एकजना, कसरी हिँड्नुहुन्छ? यतिको हुनुपर्छ क्या, सानीमा भएर पनि यस्तो मजाले हिल लगाउनु भएको होइन त? सानीमा हो मेरो, हिल लगाएर टक टक हिँडिरहनु भएको यस्तो बाटोमा पनि। जाम हौ जाम, 30 दिनको टिकटक आज एक दिनमा बनाएर भ्याउने हो क्या हो?
आफ्नै टिकटक बनाउन मात्रै मेसो छ। यहाँ मुख यस्तो भयो पुरा पोले है।
Come and fly away with me. Come and fly away with me. Hello भन्नु।
हेलो गाइस, विशेष गरी त आज हामी नयाँ वर्षमा घुम्न जान हो र नयाँ वर्षको शुभकामना 2081मा पुरा नभएको हजुरहरूको इच्छा आकाङ्क्षा 2082मा पुरा होस् भन्न चाहन्छौँ मेरो तर्फबाट, मेरो छोरीको तर्फबाट र हाम्रो के अरे
हामी चाहिँ व्हाइट गुम्बा जाँदैछौँ घुम्नको लागि। बन्द रहेछ व्हाइट गुम्बा त बन्द रहेछ गाइस।
नानी खिच्दै त हामीलाई।
कस्तो राम्रो भ्यू।
यता यता छेकिहाल्छ नि।
हामीहरू व्हाइट गुम्बा जाने भनेको व्हाइट गुम्बा त बन्द रहेछ।
उइ स्याउलाई छेकिन्छ क्या त्यहाँ। हेलो, स्याउलाई छेकिन्छ।
टिकटक फोटो नबनाउन पाएर तर्सिरहन् उनी।
हेलो हाई दर्शन नमस्ते, नयाँ सालको शुभकामना 2052को सबैलाई।
कचोट भन्छ। के गर्ने, फोटो खिच्ने? ल बस्नु बस्नु, फोटो खिचिदिन्छु। आज व्हाइट गुम्बा बन्द रहेछ sadly, but we have decided to go यतै नजिकैको ठाउँ, यहाँ माथि एउटा डाँडा रहेछ, सो त्यहाँ जाने भनेर we have decided.
ओइ केटी आउन नि टिकटक बनाउनु।
Let's go है। उफ, हिल लगाएर आउनु भएको एकजना, कसरी हिँड्नुहुन्छ? यतिको हुनुपर्छ क्या, सानीमा भएर पनि यस्तो मजाले हिल लगाउनु भएको होइन त? सानीमा हो मेरो, हिल लगाएर टक टक हिँडिरहनु भएको यस्तो बाटोमा पनि। यहाँ हामीहरू चाहिँ जाँदैछौँ।
यस्तो बाटो हिल्लाएर हिँड्ने भनेर भ्लग बनाइदियो, मेरो बेइज्जत गर्नु भयो।
के भनेर?
यस्तो बाटोमा हिल्लाएर हिँड्ने भनेर भ्लग बनाइदियो क्या।
हिल। हेलो हेलो भनिदिनु मेरो भ्लगलाई।
यहाँ सुन त, यो गीतमा के
टिकटकै छ दुनियाँ एउटा फेरि। हामी कहाँ उता माथि पुग्ने हो।
रमाउने बेला कता कता कुन भयो बिचरा यही हो नि त।
अनि अब उमेर गयो।
लगाउने बेलामा मोबाइल थिएन भन्नु न, हामीसँग त होइन त। अनि अहिले चाँडै नै आयो, धन्न चाँडै।
कति राम्रो भ्युज हो के गाइसहरू, हेर्न, घरै घर घरै घर।
यहाँ लुकेर बस्यो, फोटो खिच्दै त अनि हिमाल
कस्तो लाग्यो भ्यू तपाईँलाई?
एकदमै राम्रो छ।
ल ल ल, म फोटो खिचिदिइहाल्छु। डाँडा हेर्नको कति धेरै यो ऊ हो किराहरू यार। उयो किरालाई के भन्छ अरे मम्मी? मम्मी उयो गाइने किरा है। अँ कति धेरै।
कि रामचन्द्रको?
ए साइसै भयो म त। अब चाहिँ हामीहरू फर्किनु लागेको, डाँडा काँडा हेऱ्यौँ।
यता आउनु गीता, यता पछाडि, मेरो पछाडि।
या के हो पुरा?
हेलो, कस्तो राम्रो लाग्यो त। यता पछाडि क्या लाइनै। ल है, हामी अब जान लागेको, तल गएर लाफिङ खाने हो।
ल हे भगवान, लाइले के गर्ने?
हजुर
अहिले भेट्नुपर्छ। लास्ट टाइम फेरि भ्यू देखाइदिन्छु। आजको क्लिप चाहिँ सानो हुन्छ होला, ठिकै छ।
लैनचौर गएर बस्ने, खाजा खाएर त्यो बहिनीलाई पनि सँगै लिएर जाने, अनि बेलुका बेलुका रुममा जानु त्यो मामा सिधा छोरी आउँदैछिन् कि
व्हाइट गुम्बा गइन्छ भनेर सोचेको, बन्द रहेछ।
ए बहिनी हुन् आउने चाहिँ?
कुनै दिन यस्तो पनि हुन्छ।
नन्दा।
ए हुन्छ, उसमा बसौँ ल, के भयो
ड्रेस गर्ने अनि बेलुका।
उफ, I'm tired, I'm tired. जाम हौ जाम, 30 दिनको टिकटक आज एक दिनमा बनाएर भ्याउने हो क्या हो? यता हेर्नु त, ऊ यहाँ बस्नु त कति राम्रो आखा। यता दी मैले गरिदिनु।
जान। अँ
ल।
भयो यहाँ डिस्टर्ब।
के आफ्नै टिकटक बनाउन मात्रै मेसो छ। यहाँ मुख यस्तो भयो पुरा पोले घामले। मलाई एकछिन हेरौँ न।
जा भन्छु जाँदै मान्दैनन् यार, खुट्टा दुखिसक्यो आफ्नो। लु व्हाइट गुम्बाको प्लान उस्तै भइहाल्यो। हामीहरू चाहिँ किमा नुडल्स खाँदैछौँ। आउट्रो नै गर्न बिर्सेको रहेछु गाइजहरू। सो त्यहाँ कजनकोमा गएर किमा नुडल्सहरू खायौँ अनि त्यसपछि चाहिँ हामी घर आयौँ, घर आएर रेस्ट गऱ्यौँ। यसपालिको न्यु इयरमा झन् सुरुवातको दिन घुमेर गरौँ भनेको त बन्द रहेछ व्हाइट गुम्बा नै। सो म दुईचोटि गएँ, दुईचोटि नै बन्द नै छ भने म व्हाइट गुम्बाभित्र छिर्नै पाएको छैन यार। जहिले गए पनि बन्द हुँदो रहेछ, कहिले चाहिँ खुल्दो रहेछ। प्लिज एकचोटि बुझेर चाहिँ जो जसले बुझ्नुहुन्छ नभए कमेन्टमा भनिदिनु पनि सक्नुहुन्छ। मलाई भित्र घुम्नु जानु चाहिँ मन छ है, तर जहिले पनि यस्तै भइरहेको छ। सो यस्तै भन्दै नयाँ नयाँ भिडियो म लिएर आउनेवाला छु। एकछिनमा ग्रिन टी खाइहाल्छु। यस्तै भन्दै चाहिँ म नयाँ नयाँ भिडियोहरू तपाईँहरूको माझमा लिएर आउँछु। तपाईँहरूलाई के के हेर्न मन छ चाहिँ भनिदिनु होला। मेरो चाहिँ प्रपर निस छैन, सो म जे पनि बनाइरहेको हुन्छु। सो यो भिडियो चाहिँ बनाउनु भन्यो भने म त्यही भिडियो बनाइरहेको हुन्छु। सो या यति भन्दै चाहिँ आउट्रोको लागि म आएको। इभन इन्ट्रो पनि दिएको छैन क्या। वाउ दिपा वाउ, यो भिडियो त कस्तो हाँस उठ्दो भए, हाँस उठ्दो भन्नाले पनि थोरै भयो क्या क्लिप, तर रमाइलो भएको छ पुरै रमाइलो गऱ्यौँ हामीले त्यहाँ त्यो डाँडामा गएर पनि रमाइलो भयो। अनि या त्यही भन्दै चाहिँ भिडियोलाई लाइक सेयर सब्सक्राइब नोटिफिकेसन पनि अन गरिदिनु तपाईँको। अनि त्यही हो, माया गरिदिनु। बाई।